टोल यहाँहरूलाई हार्दिक स्वागत गर्दछ ले। ल नमस्ते, मेरो युट्युब परिवारहरूलाई पनि म स्वागत गर्दछु यहीँबाट। आज चाहिँ नि यो हाम्रो दिदीले बनाउनु भएको यहाँको कार्यक्रमको उद्घाटन कार्यक्रम सुरु भइसकेछ, हामी ढिलो भइसकेछ। ल जाम जाम ल। ल मेरो भिडियोमा हजुरहरूलाई स्वागत छ है। मामा माइजू दाई उहाँ हुनुहुन्छ, ए सबैजना जम्मा। नमस्कार सबैजनालाई, नमस्ते नमस्ते नमस्ते। अच्छा बजे नमस्ते, आइसक्नु भयो? फुपू माइजू नमस्ते छ है। ए हाम्रो भथे नि आइसक्नु भएछ। हामीले आमा कता गइन् भने चाहिँ अरे कि हाजी हेलो दिदी, हजुर नमस्कार छ है दिदी, नमस्ते हजुरहरूलाई नि। हेलो दिदी नमस्ते, सन्चै हुनुहुन्छ? नमस्ते मेरो सानो हो, नमस्ते।
दुची रहन गएको हो र म श्री सार्जन दुर्गा गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी हार्दिक अनुरोध गर्दछु। आमा समूहका अध्यक्ष श्री गान्धी गुरुङज्यूलाई यथास्थानमा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गान्धी गुरुङज्यू, अध्यक्ष श्री सुबेदार कृष्णबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण क्रममा लिटिल स्टेप बोर्डिङ स्कुलका संस्थापक श्री शेरबहादुर गुरुङ साथै प्रिन्सिपल श्री पन्था गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथि श्री सुबेदार खड्का बहादुर गुरुङज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सन्त कुमारी गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी श्री कुमारी गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। फुपूज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो फुपूज्यू, धन्यवाद। अनुरोध गर्दछु। चन्द्रबहादुर गुरुङज्यू, धन्यवाद। तालीको उपस्थित सम्पूर्णले तालीको गडगडाटसहित पाहुनाहरूलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सार्जन दुची गुरुङज्यूलाई।
प्रकृति कोटी कोटी सम्पदाको आँचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड युक्त हाम्रो मातृभूमि नेपाल। जय जय नेपाल।
धन्यवाद सम्पूर्ण अतिथि महानुभावज्यूहरूलाई धन्यवाद।
बाजु नमस्ते। हाम्रो मामा
अब यहाँ उपस्थित सम्पूर्णलाई अब स्वागत नृत्यको लागि सिलु श्रेष्ठ र अतिथि महानुभावज्यूहरूलाई नृत्यद्वारा स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
इच्छाबहादुर गुरुङ।
सिलु श्रेष्ठ र रितु रुदी। धन्यवाद। हाम्रो सिलु श्रेष्ठ र रुदी बहिनीहरूले आफ्नो नृत्यबाट सम्पूर्ण अतिथिज्यूलाई सबैलाई एक मिनटको आफ्नो स्थानमा उभिएर एक मिनटको मौन धारण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। सुरु।
हजुर दिदी ल नमस्ते, welcome to Nepal.
र सार्वजनिक आउनुहुन्छ गौरव विशेष टोलमा हामी आभार व्यक्त गर्न चाहन्छौँ दुची गुरुङजी।
है दिदी, दुची मार्ग टोल होइन?
र स्वागत मन्तव्यहरू हामीले प्रश्न पाइसक्यौँ कि भाइको भएको गीतबाट हामीले उहाँलाई सबैले स्वागत गर्यौँ र यो उहाँको आउने दिनहरूमा माइती घर भन्नुभएको उहाँले यही हुनेछ। सम्भव भएसम्म यहाँ आएर हामीले आइरहेको सल्लाह सुझाव पाउनेछौँ भन्ने आशा राख्दै र आउने दिनहरूमा टोलको विकास उन्नति प्रगतिको लागि उहाँको सहयोगलाई हामी डोल्पा सहर यो टोल पोखराको एउटा नमुनाको एउटा विशिष्ट टोल बन्नेछ। त्यसको लागि उहाँप्रति हामी कृतज्ञ छौँ, आभार व्यक्त गर्दछौँ भन्दै
द यदि तपाईँ नि नेपालमा हुन्थ्यो र बिहा हुन्थ्यो भने यस्तो तपाईँ नि यस्तो लाएर हिँड्नुहुन्थ्यो अहिले यो ड्रेसमा। तपाईँको ड्रेस हो यो अहिले।
महत्त्वपूर्ण
हाजी हाजी खाता लाग्यो अब जाऊँ।
र विशेष
ज्योति बालेर उद्घाटन। तालीको गडगडाट साथ शरीर भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल यहाँ एकैछिन हाजी र म चाहिँ फेरि यहाँ बगी फुला तोछाबा मुना गर्न जान लागेको छौँ। ए हाम्रो आथे भेट्यो। आथे नमस्कार। खनै प्रै सावन म खसुम। Ready, 1 2 3 4 5।
1 2 3। तालीको गडगडाट साथ सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
Wow, ताली। उद्घाटन भयो हाम्रो यो दुची मार्ग गेटको प्रवेशद्वारको।
धन्यवाद।
ल है, आफू त यस्तो कुर्ती माथि उठी उठी खिचेको। ल हजुर, कम्प्लिट कम्प्लिट भयो। बुकी किन्न गएको मान्छे फर्की फर्की आएको। अब चाहिँ जाने है। ल अब चाहिँ उडी जाइ हो कि। यो गेट त राम्रोसँग देखाएको छैन मैले। ल यो हो दुची मार्ग टोलको गेट। यो बाटो पनि मामाले बनाउनु भएको हो क्या, I think. अहिले राम्रोसँग सोधेर भन्छु। नमस्ते, पट एन्ड फ्लावर सपमा आएको छ मैले, हामी हाम्रो आथेको। ल हामी त आयौँ नि। नमस्ते है तपाईँहरूलाई। वा कस्तो राम्रो फुलै फुल। बुकी लिन आएको आएको हामी त। ए एउटा मात्रै, तिनवटा।
अहिले नै चाहियो।
जय होस् पेन्सिल पट्टा।
श्री दुर्गा बहादुर गुरुङज्यूलाई
उद्घोषित बहिनीलाई र आज यस चाहिँ यो दुची टोल प्रवेशद्वार उद्घाटन समारोहमा चाहिँ सम्पूर्ण उपस्थित हुनुभएकोहरूलाई सर्वप्रथम त म सबैलाई चाहिँ स्वागत तथा नमस्कार गर्न चाहन्छु।
नमस्कार मामा।
र आज आदरणीय भाइ साधन बहादुर गुरुङ दिदी र प्रधान चाहिँ छोरी धुची गुरुङलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै मेरो चाहिँ तपाईँहरू चाहिँ यसरी चाहिँ यो कार्यक्रममा चाहिँ जुन उपस्थित भइदिनु भयो यसमा चाहिँ धेरै धेरै धन्यवाद दिँदै मेरो यो दुई शब्द यहीँ राख्दछु। धन्यवाद।
ताली। ल है दाजुभाइ चेलीबेटी परिवार थुप्रै आएको है।
टोलले प्राप्त गर्छ, त्यसपछि त्यो टोलको चाहिँ व्यवहार कसरी फेरिँदो रहेछ
दाजुभाइ र चेलीबेटी मिक्स होइन?
भन्ने कुरा
भाइ खलक।
हामीले
ए यहाँ भाइ खलक रहेछ।
त्यही फुलिरहेको फुल त्यसको बास्नामा हामी रमाइरहेका छौँ।
ए हो त्यस्तो हो। ए माइजू आउनुहोस्। के अरे अल्टर है रात दिदी र माइजू, म चाहिँ ल्याम्फे हो।
उहाँको चाहिँ योगदानको त यो डामरधोर
5को माल 2 र थपेपछि 15।
हामीले यो कार्यक्रम गरेको भए पनि
म चाहिँ बस्न पर्छ है।
त्यो प्रकारले उहाँको योगदान रहेको छ। र यस ठुलो समस्या केही पनि हामीले खानेपानीको बेलामा होस् या बाटो सडकको बेलामा नगरपालिकाको चाहिँ 49 के अरे 40-60को चाहिँ योजनाहरू।
हाम्रो माइजूको चेलीबेटी टिम होइन, 11 घरे डाँडा घरे माइजूको 11 घरे चेलीबेटी। अनि ट्याक्क मिलेछ त है। कसको फोन हो? यता पनि हुनुहुन्छ। नमस्ते। नमस्ते दिदी।
कल्याण जति पनि हुनुहुन्छ,
हाम्रो बाजेलाई फोटोले हेरे के गर्यो भन्नु।
यो पोखरा महानगरपालिकाको ब्रान्ड भइसकेको छ। दुची भनेपछि अब हामी ब्रान्ड दुची टोलमा हामी रहन्छौँ, बसोबास गर्छौँ।
के?
र हाम्रो दुची गुरुले कति मिठो शब्दमा हजुरहरूलाई स्वागत सम्मान र हजुरहरूलाई अनुरोध गर्दै अब यत्रो व्यस्त समयको बावजुद आउनुभयो भनेर।
टोलको अध्यक्ष किरण भट्टचन र सबै कमिटी मेम्बर र यो गेट बनाउने जुन चाहिँ अध्यक्ष हाम्रो अनरी क्याप्टेन लगायत सम्पूर्ण कमिटी मेम्बर ललित र उहाँ सबै र अरू टोलवासी र मेरो पुरा सम्पूर्ण यहाँ आउनुभएका कृष्ण मित्र सबै मेरो भाइखला र पञ्चायती समाजको र माइती ससुरालीको सबै सैवा अनुसार सबैलाई ढोक असिक नमस्कार। र हजुरहरूलाई मेरो मात्रै नभएर सब then चाहिँ सबै टोलवासीलाई जान्छ। उहाँहरू चाहिँ नभएको भए यो आज सफलता हुने थिएन। र यो माटो निर्माण, यो पानीको उगनी सबै हाम्रो किरण भट्टाचार्य अध्यक्ष सुरुदेखिकै र उहाँभन्दा पहिला चाहिँ टुपीलाल दाई हुनुहुन्थ्यो। टुपीलाल दाई र हाम्रो दिलबहादुर राणा अहिले गइसक्नुभयो, चन्द्रकिशोर उसमा मलाई सानो उमेरमा इपिएल गर्नुभयो र मैले शिक्षा अलिकति 8 कक्षासम्म गरेँ।
एकचोटि यदि
त्यसपछि जुन चाहिँ नेपाल आएर चाहिँ म आफ्नो उसले गर्दाखेरि भनौँ अब भर्ती भएर यतातिर लागेँ र यो सब उहाँहरूको then छ। यदि उहाँहरूले मलाई राम्रोसँग पालन पोषण नगर्ने, शिक्षा दीक्षा नदिएको भए सायद अहिले यो स्टेजमा आउने थियो होला। तपाईँहरूलाई थाहा छ, बाउ मरेको चाहिँ टुँडा हुनाले आमा मरेको टुँडा भन्ने, त्यसमा मलाई कुनै र जे होस् अरू माथि धेरै म भन्न चाहँदैन। र हाम्रो परिवारको तर्फबाट अहिले सानो एउटा दक्षिणा।
सरी, मैले बाबाको हातबाट माइक लिएँ। अब हाम्रो कार्यक्रम अन्तिम अन्तिमतिर आइसकेको छ। बाबाको अन्तिम स्पिच चाहिँ म कम्प्लिट गर्न चाहन्छु। अरू त केही होइन, यसरी हजुरहरू सबैजना आइदिनु भयो र हजुरहरूलाई फेरि पनि बाबाको तर्फबाट एकदम धेरै धेरै धन्यवाद। र उहाँले एउटा धेरै केही दिनु नसके पनि एउटा सानो धन्यवाद स्वरूप एउटा आफ्नो चेलीलाई, आफ्नो खलक भाइ खलक, यता मम्मीको माइती चेली, यता माइतीको तिरबाट बाबाहरू सबैलाई एउटा सानो भेटीको स्वरूप सानो एउटा सम्झना दिन उहाँहरूले इच्छा गर्नुभएको छ। धेरै थोरै जति भए पनि एउटा सानो उपहारको स्वरूप यो हाम्रो राम्रो कार्यको दिनमा एउटा सानो एउटा गिफ्ट जसरी स्वीकार गरिदिनु हुन अनुरोध गर्दछु। र हामी यो यही नै गर्छु। र फर्स्टमा म बोलाउन चाहन्छु पञ्चकोशे समाजका अध्यक्षज्यू। धेरै त होइन, थोरै, यतिले कोषमा केही सहयोग होला, धेरै त होइन, 25,000।
पञ्चकोशी समाजलाई 25,000।
धन्यवाद मामा। यसै गरी बाबा पञ्चकोशेकै आमा ठुलीका अध्यक्षज्यू श्रीमती गान्धी गुरुङज्यूलाई अगाडि, उहाँ त उहाँ नभए पनि उहाँको तर्फबाट आमा समाज आमा टोलीबाट एकजना अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
ताली बजाएर सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। ताली बजाएर सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
यसै अन्तमा लामछाने भाइ खलकका श्री राजकुमार गुरुङ बाबालाई अगाडि आइदिनु अनुरोध गर्दछु। पनि बाबा खलकबाट एकजना अगाडि आइदिनु होला।
मामा चाहिँ नि गाउँ जानुभयो, राजकुमार मामा आउन त आउनुभएको थियो अघि।
र उहाँ बाबा
लाम्छाने भाइ खलकलाई नि 25,000।
तालीको गडगडाहट साथ सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई रु 25,000का दरले उहाँले आफ्नो तर्फबाट व्यक्तिगत स्वागत गर्नुभएको छ। म हार्दिक अनुरोध गर्दछु।
क्रममा चेलीबेटीका अध्यक्ष गर्दछु।
उहाँहरूले सम्पूर्णलाई यहाँ उपस्थित जे जतिजनालाई स्वागत गर्नुभएको छ रु 25,000को दरले उहाँहरूलाई स्वागत गर्नुभएको छ। यसको
माफ मागे। मैले हुन त आमा बाबा बराबर नै हो। मैले बाबातिरको चेलीबेटीलाई छुट्याएर एक मम्मीको माइतीतिर सुरु गरेँ। यसमा मलाई माफ गर्नुहोला।
केही छैन।
ल, फुपूहरू, चेलीबेटी, लामिछाने चेलीबेटीबाट फुपूहरूकोबाट अध्यक्षज्यू अगाडि आइदिनु होला।
तम तयार हुनुहुन्छ लामिछाने चेलीबेटी। आज दिदीले चाहिँ नि यो पञ्चकोशीको ड्रेस लाएर
प्लिज अगाडि आइदिनु होला लामिछाने चेलीबेटी बाबातिरकोबाट।
अब फेरि अर्को ड्रेस त ल्याएन नि। एकजना कोन आएको? आउनु न दुईजना त।
गर्दछु। सबै आत्तिसक्नु भएको छ।
छिटो
अब सबैलाई भोक पनि लागेको छ होला, भोक लागेर होला ताली अलि बजेन,
ल काउले लामिछाने चेलीबेटी परिवार
भोक लागेरै होला के ताली बजेन। ताली ताली ताली। उहाँहरूलाई पनि रु 25,000 प्रदान गरेर सहयोग गर्नुभएको छ। यसको लागि ताली। माइती चेलीबेटीको प्रतिनिधि दिदी गुरुङज्यूलाई पनि रु 25,000 हस्तान्तरण गर्नुभएको छ।
म हो भन्नुहोस्।
यसको लागि पनि ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष हाम्री माइजू बिबी गुरुङ
भाइ कलाकारहरूलाई प्रत्येकलाई रु 25,000को दरले प्रदान गर्नुभएको छ। सार्जन दुची गुरुङलाई धेरै धेरै धन्यवाद गरी दुची टोल विकास संस्थाका अध्यक्ष श्री किरण प्रसाद भट्टचनज्यूलाई उहाँले टोलको लागि रु 25,000 आर्थिक सहयोग गर्न लाग्नु भएको छ। यसको लागि उहाँले रु 25,000 प्रदान गर्दै हुनुहुन्छ। उहाँलाई चाहिँ स्वीकार गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र दुची टोल विकास संस्थाका कोषाध्यक्ष श्री दिलबहादुर राणाज्यूलाई पनि अगाडि आएर टोल विकास संस्थाको आमा समूहको रकम पनि उहाँले आर्थिक सहयोग गर्न लाग्नुभएको छ। यसको लागि म आफै ग्रहण गर्न लागिरहेको छु। यसको लागि उहाँलाई पनि मुरी सहयोग गर्नु भएको छ। यसको लागि गौशालाका अध्यक्ष श्री ललित बहादुर कुँवरज्यूले ग्रहण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। ल गौमाता की जय, गौमाता की जय, ल जय हो।
सधैँ बाँधी पाएर। ओम आमा जानी।
लामिछाने चेलीबेटीसम्म रेडी हुनुभएको छ। लामिछाने चेलीबेटीसम्म भाइ कलक पनि आउनु होला। भाइ
ए आमा बेहुली बनाइदियो फुपूले जेठाजु भएर। अब यहाँ खाता नि खोल, फोटो नि खिच। ल लाम्छाने परिवार।
बिचबिचमा ताली बजाएर सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रो भाइ फलक आउनुभयो।
खाने आऊ मलाई अगालो छोरी आऊ। ए भगवान।
ओ मामा
खाने चेलीबेटी लामिछाने भन्दा त अर्को।
मामा उपाध्याय कता जानुभयो? अहिले यहाँ के अरे लिएको छैन, मुखले गर्छ, त्यहाँ पछि हस्तान्तरण गर्छ। तपाईँले सुन्नुहोस्, फिगर मात्रै सुनेर जानुहोस्। हाम्रो पञ्चकोशी 8 डाँडाखर्कको डाँडाखर्क खम्बाको लागि हाम्रो परिवारको तर्फबाट 1,60,000
वाउ ताली।
दिने चाहिँ घोषणा गर्दैछु। अहिले यो लिएको छैन, रकम पछि तपाईँलाई हस्तान्तरण गर्नेछु।
ल 1,60,000 रे।
ए 61,000 है, 1,61,000। जुन चाहिँ तपाईँले त्यो रकम उ गर्दाखेरि परिवारको फोटो राख्न हुन्छ भनेर त्यो मैले त्यो राखेको, नै त पहिले मैले 1 लाख जति दिएर उम्किसक्थेँ है। सोल्टीले गाह्रो नमान्नुहोस्। अहिले धेरै धन्यवाद है।
स्वागतका सम्मान कार्यक्रममा हामीले चाहिँ निमन्त्रणा गरी बोलाउनु भएको छ। हामी 11 घरे भाइ समाज माइतीको च्यान र चेलीबेटीको समूहलाई हामी एकदम आभार प्रकट गर्दछौँ, साथै उहाँलाई धन्यवाद व्यक्त गर्दछौँ। उहाँले अब यसै क्रममा हामीले चाहिँ उहाँलाई एउटा सानो सम्मान गर्ने कार्यक्रम भएको हुनाले अब यसपछि 11 घरे भाइ समाजका हाम्रा कार्य समितिका सदस्य लगायत कार्य समितिका सदस्यज्यूहरूलाई यहाँ अगाडि मञ्चमा आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथिहरू चिलसिंह अलिकति र पुसाई दुर्गाबहादुर गुरुङलाई लगायत उहाँको परिवारलाई सम्मान गरिदिनु हुनको निम्ति म आग्रह गर्दछु।
व्यवस्था पनि छ। अनि हाम्रो युएनबीबाट खाना रेडी छ भनेर दिन्छ, त्यसकारण छिटो गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
खै दिनु न, म बोक्छु।
तपाईँ नगराउनु त धेरै।
कडा आउँछ रियाक्सन।
हाम्रो पालो आएर
ल डाँडा घरे माइजूको 11 घरे चेलीबेटीको पालो आयो। कति राम्रोसँग लाइन लाएर आउनुभयो।
एकदम राम्रो, एकदम राम्रो। अलिक छिटो गरिदिनु होला।
देशी बिलिङको साथमा आउनुभएको छ माइजू।
बिचबिचमा ताली पनि बजिरहोस्।
लोजा कम्पनी है। माइजूहरूको
अलि छिटो गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। छिटो गरिदिनु हुन म युएनपीमा यही अगाडि खानाको व्यवस्था छ, खाएर मात्रै जानु होला भन्ने जानकारी पनि मैले गराएँ। छिटो पनि गरिदिनु हुन पनि म हार्दिक बिच बिचमा ताली पनि बजोस्, किनकि हामी सम्मान गरिरहेका छौँ, सम्मान होस्। अलिक छिटो पनि गरिदिनु होला।
ल अब कार्यक्रम सकिन सकिन लाग्यो। ल
म आजका
अब खाना खान जानु पर्यो।
श्री किरण प्रसाद भट्टचनज्यूलाई।
बजे, अ बजे सेवा ढोक्नु हौ। ल छेउ छेउ। अँ भाइरल भएछ बजे, हुनुभएछ सरी। ल आजको हाम्रो खाना खाने ठाउँ थकाली भान्साघर यहाँ युएनमीमा। ल हामी खानाको लाइनमा छौँ है दिदी। बजे दिदी लाइन कडा छ है हाम्रो। मलाई साह्रै झल्को लाउने। ल खाना खान लाग्यो, गीत बजाएछ। खाए माइजू। ताली। दाइ भाउजूको नाच एकदम राम्रो। ल बाबु त मम्मी बाबाको डान्स हेरेर हाँसेको हाँसे भइगयो। कान्छे दाई, कान्छे दाईको पालो है अब। माया दिदी खोइ, माया दिदी र कान्छे दाई। ल अब चाहिँ नाच्ने प्रोग्राम सकियो।
शर्मिला भन्ने
यिनै हुनुहुने। बाई बाई सबैजनालाई।
नन्दु दिदी हाम्रो रापुको दिदी हो कि आचम्पति दिदी भन्ने चिन्नुहुन्छ चिन्नुहुन्न तपाईँले?
नमस्ते।
हो, दिदी हो, रामुको आजको छोरी हो।
कुमार दाई, मेरो भिडियोमा तपाईँलाई welcome गर्नु पर्यो राम्रोसँग।
ल ल शर्मिला, ल thank you so much. ल ल, ओहो कहाँबाट राम्रो चाहिँ म होइन फुपू, यो त मैले हजुर सबै अलि रमाइलो मात्रै गरिदिएको कि त्यो हजुरहरू त रमाइलो गर्ने कि सबै अलि हो र?
कस्तो राम्रो नाचेको है।
अँ हुन्छ हुन्छ, ल ल शर्मिला, thank you.
ल दाई एकदम राम्रो नाच्नु भयो।
ल ल, हो र, ल ल।
कतिको छुट्टी आउनुभएको दाई?
म एक महिना भएको शर्मिला, 2 हप्ता गइसक्यो, 2 हप्ता मात्रै
मैजू बहिनी
ल त्यो तिम्रो युट्युबमा ल,
भाउजू नमस्ते।
युट्युबमा शर्मिला लागिहाल्छ।
के हुन्न ए मेरो के अरे भाइ बाबु भन्नु पर्यो है दाइ।
अनि यहाँ छोराछोरी ल ल
यता नानी सानो
आन्टीको भिडियोमा
हेलो हेलो भन्नु न। बाबु त कति राम्रो नाच्थ्यो है, दाइ भाउजूको त भन्नै परेन।
डान्स राम्रो क्या शर्मिला।
ल धन्यवाद दाइ भाउजू।
ल ल शर्मिला,
ल बाजी हामी त जान्छ। ल नमस्ते, तपाईँलाई मेरो भिडियोमा फेरि स्वागत छ। अघि चाहिँ नि त्यो ग्रुपमा गरेको, अहिले चाहिँ सिङ्गल तपाईँलाई मात्रै स्वागत छ मेरो भिडियोमा। के भन्नुहुन्छ?
नमस्ते।
ओन्ली नमस्ते।
ल भन्नु शर्मिला, म के भन्नु?
हाम्रो दुर्गा मामा कतिको छुट्टी आउनुभयो मामा?
3 हप्ता।
आउनुहुन्न उता? ल the by by, congratulation सहित बाई बाई।
तपाईँहरूलाई पनि प्रचलन छ है त्यसो होइन? साँच्चै हो नि, सबैले निमन्त्रणा छ नि होइन? हाम्रो के अरे विद्यार्थीहरू।
ल बाई बाई।
आमाले आमालाई भोलि लैजाउँ ल त्यो।
ल मामा बाई बाई।
ल ल ल, धन्यवाद है।
ल माइजू बाई बाई, बाई बाई। ल बाई बाई सबैजनालाई। ल अब सबै छुट्टिने बेलाको सम्झना। द
एउटै रहेछ।
ल बाई बाई the, bye bye. ल अब गेट खिच्ने त किन खिचेको त खिच्ने ल बाई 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 बाई। ल सबैजनालाई बाई बाई। ल तपाईँहरू गेट खिचेर आउनु। Thank you for watching, bye bye सबैजनालाई। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। भिडियो लामो भयो त्यही भएर यहीँबाट इन्ड गरिदिएको। Bye bye.